अब राजनीतिक क्रान्ति सकियो, अब आर्थिक क्रान्ति गर्नुपर्छ। अब नेपालीलाई नेपालको विकासको लागि, नेपाली युवा जनशक्तिलाई यहाँको पूर्वाधार विकासको लागि, कृषिलाई व्यवसायीकरण गर्नको लागि र विभिन्न कृषिजन्य वस्तुको माध्यमबाट नेपालीलाई रोजगारी सुअवसर गर्नको लागि, नेपालीको क्रय शक्तिलाई अभिवृद्धि गर्नको लागि अब आन्दोलित आर्थिक क्षेत्रको आन्दोलन र आर्थिक क्षेत्रलाई चलायमान बनाउँदै सामाजिक क्षेत्रलाई रूपान्तरण गर्नुपर्दछ भन्ने कुराहरू हामीले सुनेका छौँ, हामीले अपेक्षा पनि गरेका छौँ। हिजोको लामो द्वन्द्व र राजनीतिक अस्थिरतामा लाखौँ, आज हाम्रा हजारौँ हजार उद्योगहरू विस्थापित भएका छन्। लाखौँ युवा जनशक्तिहरू वैदेशिक रोजगारको नाममा विदेशका उद्योगका उत्पादन, विदेशका पूर्वाधार निर्माण र विदेशका विभिन्न आर्थिक गतिविधिमा संलग्न भएका छन् र ती व्यक्तिहरूले ल्याएको रेमिटेन्सले हामीले अर्थतन्त्रलाई धानेका छौँ, जुन आफैमा स्थिरता होइन। अब भनेको हामीले स्वरोजगारी यहाँ सिर्जना गर्नुपर्छ। ती युवा जनशक्ति नेपालको पूर्वाधार विकासको लागि यहाँ स्थापित हुनुपर्छ। तपाईँहरूले सुन्ने गर्नुभएको छ, आज झन्डै झन्डै 3000 भन्दा बढी युवा हाम्रा युवक ती दाजुभाइ दिदीबहिनीहरूको ज्यान गएको छ। उनीहरूको मृत शरीर हामीले नेपालमा ल्याएका छौँ र आज ती साथीहरू लाखौँको सङ्ख्यामा आज रोग र व्याधिले ग्रस्त भएको अवस्थामा फिर्ता हुनुपर्ने बाध्यता रहेको छ। हामी परिकल्पना गरौँ। हामी जहिले पनि भन्छौँ नेपाल सुन्दर छ, विशाल छ, शान्त छ। यहाँ हामीसँग प्राकृतिक सौन्दर्यताहरू छन्। अहिले भर्खरै मात्रै तपाईँहरूले कृषि पर्यटन महोत्सव भनेर यहाँ राखिराख्दा मैले हेरेको छु। यो क्षेत्रमा विभिन्न धार्मिक, विभिन्न पर्यटकीय, विभिन्न कलात्मक संस्कृतिलाई बोकेका ठाउँहरू, ती उर्वर स्थलहरू छन्, जसको विकास र पहिचान गराउन सके मात्रै पनि यो क्षेत्रको विकास हुन सक्छ। यहाँबाट कृष्णनगर यति नजिक छ, हाम्रो भन्सारको एउटा केन्द्रबिन्दुको रूपमा रहेको छ र नेपालका जोइनिङ बोर्डरहरूमा सबैभन्दा नजिक हाम्रो बजारसँग जोडिएको र हामीले देखेको यो बोर्डर लाइन, छिमेकी मुलुकको बोर्डर लाइन रेलवेसँग र आयात र निर्यातको लागि एउटा पूर्वाधार स्थापित भइसकेको बजार त्यहाँ छ। त्यो मानेमा पनि मैले देखेको छु र तपाईँहरूले भर्खरै प्रदेश नम्बर 5 अन्तर्गत पनि त्यहाँबाट नजिकै बुटवललाई अहिले अस्थायी।